हेलो साथीहरू, नमस्ते। आज फेरि पनि हामी अर्को भिडियो नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा नेपालको सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू, त्यसैगरी नेपालको इतिहास अन्तर्गत प्राचीन कालमा घटेका घटनाक्रमहरूलाई हेरेका थियौँ। आज चाहिँ हामी यो मध्यकाल, जो प्राचीन कालपछि नेपाल चाहिँ मध्यकालमा गयो र यो मध्यकालको बारेमा हामीले यहाँनिर डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्क्रिनमा देख्न सक्नुहुन्छ मध्यकाल लेखेको छ यहाँनिर र यहाँ थुप्रै छ कन्टेन्टहरू। हामीले यसलाई बृहत रूपमा हेर्नेछौँ र ढिला नगरौँ। यहाँनिर छ मध्यकाल। यो प्राचीन कालभन्दा पछाडि मध्यकाल आउँछ। त्यसकै मध्यकालपछि पछाडि चाहिँ मध्यकालभन्दा पछाडि चाहिँ आधुनिक काल आउँछ र अर्को नेक्स्ट भिडियोमा हामीले आधुनिक काल हेर्नेछौँ। र मध्यकाल चाहिँ कहिले, यसको डेट हेर्दाखेरि हामी चाहिँ विक्रम सम्वत 936 देखि 1825 बिचको समयलाई नेपालको मध्यकाल भनेर चिनिन्छ। सुरुको प्रारम्भदेखि 936 सम्मकोलाई हामीले प्राचीन काल भनेर अगाडि हेरेका थियौँ। यदि त्यो छुट्टै भिडियो हेर्न मन लाग्छ भने अगाडि युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, हेर्नुहोला त्यो भिडियो। र हामी चाहिँ मध्यकालको बारेमा सेपरेट भिडियो हेर्नेछौँ यसमा चाहिँ। र कमा छ मल्लकाल। अब यो मध्यकाल अन्तर्गत फर्स्टमा चाहिँ मल्लकाल, मल्लहरूले शासन गरे। नेपालमा मल्लको आगमन भएको भारतको कुशीनगरबाट हो र सुरुमा चाहिँ मल्लहरू शरणार्थीको रूपमा आएका थिए। सर्वप्रथम गण्डकी क्षेत्रमा आए। त्यसपछि नेपालको पहिलो मल्ल राजा चाहिँ अरिदेव मल्ल हुन्। त्यसैगरी कुस्ती खेलिरहेकै बेलामा पुत्र प्राप्त भएकोले आफ्नो र छोराको नामको पछाडि मल्ल लेख्ने चलन उनले चलाएका हुन्। त्यसैगरी 1158, सरी 1258 देखि 1273सम्म 25 वर्ष शासन गरेका थिए उनले। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू तल केही मल्लकालीन पदहरू हेर्छौँ हामीले। चौतारा भनेर प्रधानमन्त्रीलाई चिनिन्थ्यो, अमात्य भनेर मन्त्री, अनि त्यसै गरी उम्राब भनेर सैनिक अधिकृतलाई, छरीदार भनेर दौडा टोलीको प्रमुख, कोटनायक भनेको किल्ला रक्षक, द्वारे भनेको गाउँको झगडा हेर्ने मिलाउने, चौरीदार भनेको अनुसन्धान अधिकृत, प्रधान भनेको चाहिँ टोल हेर्ने अधिकारी, सामन्त भनेको शासक, त्यसै गरी कोतवाल भनेको शान्ति सुरक्षा गर्ने। र त्यसै गरी तलपट्टि देख्न सक्नुहुन्छ प्रमुख मल्ल राजाहरू हेर्छौँ अब हामी सिरियलली। मल्ल राजाहरू फर्स्टमा छ जयस्थिति मल्ल। जयस्थिति मल्ल नेपालमा व्यावसायिक शिक्षाको सुरुवात चाहिँ जयस्थिति मल्लले गरेका हुन्। महिलाको थर विवाहपछि पुरुषको थरमा बदल्ने चलन पनि उनले चलाए। अपराधीलाई शारीरिक दण्डको सट्टा आर्थिक दण्डको चलन चलाए। जग्गा धनीलाई तलसिङ र जग्गा कमाउने काम गर्ने जो हुन्छ अरूको जग्गामा काम गर्ने उनीहरूलाई चाहिँ मोही भन्ने चलन चलाए, मोही। त्यसै गरी राजपरिवारको सदस्यको मृत्युमा दीप राग बजाउने चलन पनि उनले चलाए। त्यसै गरी मानव न्यायशास्त्रका लेखक हुन् उनी पनि, उनी मानव शास्त्र न्यायशास्त्रका लेखक हुन् जयस्थिति मल्ल। त्यसै गरी 2 नम्बरमा छ यक्षे मल्ल। यक्षे मल्ल भनेको यक्षे मल्लले मिथिला र पर्वत राजाहरूलाई जितेर नेपालको सिमाना पूर्वमा बङ्गाल, पश्चिममा गोर्खा र पाल्पासम्म विस्तार गरेका थिए। नेपाल मण्डलेश्वरको उपाधि पाएका थिए उनले। भक्तपुरको दत्तात्रेय मन्दिर निर्माण गरेका उनले। पशुपतिमा भट्ट पुजारी राख्ने चलन पनि उनले चलाए। उपत्यकाको राज्य विभाजन गरी छोरालाई बाँड्ने काम गरे उनले। उनले चाहिँ टुक्राए। अहिलेसम्म राजाहरूले चाहिँ पराए। अहिलेसम्म घटनाक्रम हेर्दाखेरि चाहिँ राजा चाहिँ राजाको छोरोलाई सुम्पिने सिङ्गो राज्य जेठो छोरालाई यसरी चल्दै आएको सिस्टममा उनले चाहिँ सबै छोरालाई चाहिँ टुकारेर बाँडे। त्यसै गरी यहाँनिर देख्न सकिन्छ उपत्यकाको राज्य विभाजन गरी छोरालाई बाँडे। कान्तिपुर काठमाडौँ चाहिँ रत्नमल्ललाई दिए र रत्नमल्लले शासन गरे र अन्तिममा त्यो राज्यको राजा चाहिँ अन्तिम राजा चाहिँ फेरि जयप्रकाश मल्ल थिए। त्यसै गरी ललितपुर पाटन रणमल्ललाई बाँडे आफ्नो छोरालाई। त्यसै गरी रणमल्लकै सन्तानबाट त्यो ललितपुर पाटनको राज्य चाहिँ फेरि अन्तिममा गएर तेज नरसिंह मल्लसम्म गयो। त्यसै गरी भक्तपुर चाहिँ राय मल्ललाई दिए, अन्तिम राजा रञ्जित मल्लसम्म गयो।
यो तीनवटा छ, यो तीनवटा चाहिँ उनका छोरा भए। यिन तीनजना छोराहरू यो मैले यहाँ जुन यो सल्यासभन्दा अगाडिको छन्, योभन्दा अगाडिका यतातिरका चाहिँ तीनजना छोरा यक्ष मल्लका तीनजना छोरा, उनीहरू तीनजना छोरालाई बाँडे। त्यसै गरी तीनजना छोराबाट राज्य सञ्चालन हुँदै लास्टमा यहाँ आएर टुङ्ग्यो। फेरि यो तेज नरसिंहमा आएर टुङ्ग्यो। यो राय मल्लको राज शासन फेरि उनको छोरा नाति हुँदै रणजित मल्ल कहाँ आएर टुङ्ग्यो। त्यसै गरी थर्ड नम्बरमा छ रत्न मल्ल। रत्न मल्ल तामाको मुद्रा प्रचलनमा ल्याउने उनी। नेपालमा मुसलमानको प्रवेश पनि रत्न मल्लकै पालामा भएको हो। नेपाललाई उनलाई कान्तिपुरका पहिलो राजा भनेर पनि चिनिन्छ। त्यसै गरी 4 नम्बरमा छ महेन्द्र मल्ल। प्रजा मर्दा छाक छोड्ने, जनता मर्दाखेरि छाक छोड्ने राजा हुन्। अनि जनताको घरबाट धुवा निस्किएपछि मात्र खाना खाने राजा हुन् उनी। चाँदीको मोहर प्रचलनमा ल्याउने, जसको नाम चाहिँ महेन्द्र मल्ली थियो, चाँदीको मोहरको नाम। नेपाली मुद्रालाई भोटमा चलाए उनले, तिब्बत भोट। श्वेत विनायक जात्रा चलाउने पनि उनी हुन्। त्यसै गरी तलेजु भवानीको मन्दिर निर्माण गरे। 5 नम्बरमा छ लक्ष्मी नरसिंह मल्ल। शिवसिंह मल्लको मृत्युपछि काठमाडौँमा शासन गरेका, सरी, शिवसिंहको मल्लको मृत्युपछि काठमाडौँमा शासन, धोबीको हातमा पानी चढाउने राजा भनेर चिनिन्छन्। त्यसरी बौला राजा भनेर चिनिन्छन् यिनी। काष्ठमण्डपको निर्माण गरेका थिए यिनले। र 6 नम्बरमा छ प्रताप मल्ल। आफ्नै बुबालाई कैद गरी राजा भएका थिए उनी। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने चलन चलाए। 15 भाषाका ज्ञाता थिए, 15 भाषा आउँथ्यो उनलाई। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने भनेर चिनिन्छन् उनी। रानी पोखरीको निर्माण गरेका थिए। दक्षिणकाली मन्दिरको निर्माण गरेका थिए। सेतो मसिन्द्रनाथको जात्राको चलन चलाएका थिए। यिनीको पालादेखि राजपरिवारको सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका थिए। यहाँनिर एउटा र यिनीकै पालादेखि राजपरिवारको सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका थिए। त्यसैगरी मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा हुन् उनी। अनि हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका थिए उनी। उनी चाहिँ रमाइलो गर्दा गर्दै मरेका थिए, उनको मृत्यु भएको थियो राजाको। त्यसै गरी 7 नम्बरमा जयप्रकाश मल्ल, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा हुन् उनी। मल्लकालका अभागी राजा भनेर चिनिन्छन् उनी। विश्वको सबैभन्दा सानो मुद्रा जावा निष्कासन गर्ने उनी हुन्। त्यसै गरी पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा हुन् उनी। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा भनेर चिनिन्छ उनलाई। त्यसै गरी इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन पनि उनले चलाए। पृथ्वीनारायण शाहको आक्रमणपछि भागेर पाटनका राजा कहाँ गएर शरण लिन गएका थिए उनी। र यो पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने भन्नुको मतलब, जुत्ता भनेको चाहिँ आफूले उनलाई चाहिँ जब पृथ्वीनारायण शाहले अपहरण गरे, अपहरण भन्नुको मतलब उनले चाहिँ यहाँ जयप्रकाश मल्लको राज्यमा चाहिँ हस्तक्षेप गर्न खोजे पृथ्वीनारायण शाहले यो नेपालको एकीकरणको लागि। त्यति बेला चाहिँ उनले अन्तिम के छ इच्छा भनेर पृथ्वीनारायण शाहले सोद्धाखेरि जयप्रकाश मल्लले चाहिँ जुत्ता र छाता भन्नुको मतलब मलाई जुत्ता भनेको चाहिँ टेक्ने धरती चाहिन्छ अनि आकाश चाहिन्छ, छाता यसरी उनले भनेको थिए। त्यस कारणले गर्दाखेरि उनले छाता र जुत्ता माग्ने भनेको हो। वास्तविक रूपमा छाता र जुत्ता चाहिँ मागेका होइनन् है त। र त्यसै गरी अर्को छ 8 नम्बरमा हरिसिद्धि। 8 नम्बरमा हरिसिद्धि नरसिंह मल्ल। हरिसिद्धि नरसिंह मल्ल गर्मीमा चाहिँ पञ्चाग्नि ताप्ने एकदम तातो र जाडोमा फेरि खुल्ला आकाशमुनि बस्ने भनेर चिन्छ उनलाई हरिसिद्धि नरसिंह मल्ल राजालाई चाहिँ। त्यसै गरी 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण गरेका थिए उनले। छालाको जुत्ताको प्रचलनमा ल्याएका थिए। त्यसै गरी योग नरेन्द्र मल्ल छ अर्को 9 नम्बरमा। सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने चलन चलाए दिए उनले, त्यसको सुरुवात गरे। तमाखुमा चाहिँ विष मिसाई षड्यन्त्रपूर्वक मारिएको उनलाई। यिनको मृत्युमा 31 जना सती गएका थिए। हालसम्म जीवित मानिने राजा हो यिनी।
त्यसरी 10 नम्बरमा राज्यप्रकाश मल्ल, पाटनका 6 जना प्रधानसँग द्वारा दुवै आँखा झिकेका राजा हुन् यिनी। त्यसै गरी 11 नम्बरमा जगज्योति मल्ल, 11 नम्बरमा जगज्योति मल्ल ल पोखरी निर्माण, त्यसै गरी बास्केट जात्राको चलन चलाए, तलेजु भवानीसँग पासा खेल्ने भनेर चिनिन्छन् उनी। त्यसै गरी 12 नम्बरमा देख्न सक्नुहुन्छ यहाँनिर भूपतिन्द्र मल्ल, कवि चुडामणि सम्राट भन्ने चिनिन्छ। त्यसै गरी उनलाई भक्तपुरको 55 झ्याली दरबार निर्माण गरेका थिए उनले। र अर्को छ ख नम्बर कर्नाट राज्य अथवा त्रिभुत राज्य, यसलाई चाहिँ डोय राज्य पनि भनिन्छ। राजधानी यसको सिमरौनगढ बाह्रमा थियो। भारतबाट आएका कर्नाट वंशी राजा नान्यदेवले विक्रम सम्वत 1154मा चाहिँ स्थापना गरेका थिए। त्यस कारणले संस्थापक नान्यदेव मानिन्छन् उनी। नान्यदेवलाई लिइन्छ संस्थापक कर्नाट राज्यको। त्यसै गरी डोय राज्य चाहिँ 229 वर्ष अस्तित्वमा रहेको थियो र अन्तिम राजा चाहिँ हरिसिद्धि देव थिए। र यो आजको यो चाहिँ मध्यकालको, नेपालको मध्यकालको अवधिभरि भएको महत्त्वपूर्ण घटनाक्रम भयो र यसपछि चाहिँ आधुनिक घटनाक्रम आउँछ र विभिन्न राजाले शासन गरेका, त्यसपछि राणाकालीन प्रधानमन्त्रीहरूको शासन, सत्ता, त्यसै गरी हरेक राजनीतिक र समसामयिक घटनाक्रमहरू यस पछाडि आउनेछन्। र त्यस कारणले गर्दाखेरि अर्को भिडियोमा हामीले आधुनिक कालको बारेमा भिडियो लिएर उपस्थित हुने नै छौँ। र आजको लागि भिडियो यति नै। कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।